आदरणीय दर्शकवृन्द, सबैमा नमस्कार। म अमृत विक। आज म तपाईँहरूको बिचमा सामूहिक रूपमा च्याउ खेती गरिरहेका युवाहरूसँग कुराकानी गर्नेछु। यो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। विगतमा थुप्रै युवाहरू सामूहिक व्यवसायबाट छिन्न भिन्न भएको गुनासो प्रशस्त सुन्न पाइन्छ। सामूहिक व्यवसायमा टिक्न सकिन्न भन्नेहरूलाई यहाँका युवाहरूले चुनौती दिँदै च्याउ किसान सामूहिक खेतीमा हिम्मतका साथ लागेका छन्। आदरणीय दर्शकवृन्द, आज म महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 ललितपुरमा 15 लाख लगानीमा महालक्ष्मी कृषक समूहबाट सञ्चालित सामूहिक च्याउ खेती परियोजना नाम दिएर च्याउ खेती गरिरहेका युवाहरूसँग कुराकानी गर्दैछु। के भन्छन् त यी युवाहरू? यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो युट्युब च्यानलबाट यहाँलाई चाहिँ स्वागत छ।
धन्यवाद।
यहाँको सर्वप्रथम परिचय खुलाइदिनु पर्यो।
मेरो नाम रमेश सापकोटा, मेरो बसाइ लुबु। म यस सामूहिक खेतीको कोषाध्यक्ष लगायत चाहिँ ललितपुर जिल्ला अखिल नेपाल जिल्ला किसान महासङ्घ जिल्ला कमिटी सचिव पनि छु।
यहाँले महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 स्थित लुबुमा सामूहिक च्याउ खेतीमा जोडिनु भएको छ र थुप्रै युवाहरूलाई स्वरोजगार गर्ने र तपाईँको चाहिँ बाँच्न एउटा चाहिँ आधार निर्माण गर्ने प्रयास गरिरहनु भएको छ।
हजुर।
हामीले सुनिरहेका छौँ नेपालको सन्दर्भमा थुप्रै बिजनेस गर्नेहरू सामूहिकतामा टिकेको कुराहरू हामीले कमै पाएका छौँ र यहाँ कसरी टिक्नु भएको छ र आगामी योजनामा यदि त्यस्तो सामूहिक खेतीमा हाम्रो चेतनाको अभावले होस् या अरू विविध कारणले होस् फुट्ने स्थिति छ, तपाईँहरूको अवस्था अहिलेसम्म के छ र आगामी दिनमा के योजनाहरू छन्?
अब सामूहिक खेतीको विषयमा भन्दा अब अरूले के के गर्नुभयो साथीहरूको त्यो हामीलाई थाहा भएन। हामीको चाहिँ त्यहाँको कुरामा चाहिँ तपाईँहरू के हुन्छ भने हामी चाहिँ नेपालभरिका सम्पूर्ण किसान साथीभाइहरूलाई चाहिँ हामी यसमा एक्टिभ गराउन चाहेको र ल्याउन चाहेको। साथीहरू आउन चाहने साथीहरूलाई welcome छ। र फुट्ने कुरा गर्नुभयो, फुट्ने कुरामा चाहिँ एउटा कुरो कस्तो हुन्छ भने अब पारदर्शिता नभएको कारणले हो कि, अनि अब चाहिँ हरेक कुराको मनमुटावको कारणले हुन्छ कि, अब विभिन्न किसिमको अरू चाहिँ साथीहरूको इस्युको कारणले पनि हुनसक्छ। अब हाम्रोमा चाहिँ त्योभन्दा बाहिर हामी कसै साथीहरूलाई पनि यहाँ आउँदाखेरि यहाँको चाहिँ आर्थिक कुराहरूमा पारदर्शिता छैन भनेदेखि त्यहाँ बसेर सल्लाह गरिन्छ। चाहिँ अब सामानहरू उत्पादन भएको सामान बजारको विषयमा आएको कुराहरूलाई पनि यहीँ बसेर निवारण गरिन्छ। चाहिँ हरेक कुराहरूमा चाहिँ हामी साथीहरूलाई यहीँ बसेर राखेर गर्ने कारणले चाहिँ अहिलेसम्म हामी मिलेकै छौँ, टुटेको छैन र हामी यही हिसाबले जान्छौँ, कुनै टुट्ने अवस्था नरहन सक्छ।
यो कति लगानीमा यहाँ चाहिँ यो च्याउ खेती, सामूहिक च्याउ खेती गर्नुभएको छ? यहाँ थुप्रै छन्, यहाँ 10वटा भन्दा बढी मैले च्याउका घरहरू मैले देखिरहेको छु र यहाँ यो लगानी आफ्नै लगानी गर्नुभएको छ यहाँहरूले, होइन?
होइन
अब र यहाँ कसैको सहयोग मिलेको छ कि छैन या चाहिँ कति लगानीबाट सुरु गर्नुभएको छ यहाँले
होइन, हामीसित लगानीको त एकिङ विवरण अहिले हामीसित तथ्याङ्क छैन।
अनुमानित?
अनुमानित हामीले चाहिँ 15 लाखको अनुमानित गरेका छौँ। यो 15 लाख चाहिँ यसमा अनुमानित गरेर अर्को तपाईँको यो मात्रै होइन, अहिले तपाईँ आउँदाखेरि 10वटा देख्नुभयो, अब तपाईँ अर्कोचोटि आउँदाखेरि मिनिमम तपाईँले 40वटा टहरा देख्नुहुन्छ। यसमा हामी बढाउँदै जाँदैछौँ। अब साथीहरू आउने साथीहरू पनि जारी छ, सहयोग आउने साथीहरू। अब हामीले अहिले नितान्त भन्नु भने किसानहरूकै चाहिँ पैसाहरूबाट यो चाहिँ फार्महरू सञ्चालन गरिरहेछौँ। हामीसित कुनै चाहिँ सहयोग छैन। यसमा चाहिँ महालक्ष्मी च्याउ समूह भनेर हाम्रो आफ्नै समूहले चाहिँ 1,64,000 1,66,000 चाहन्छौँ चाहिँ हामीले चाहिँ त्यो पैसा कोषको पैसा यहाँ लिएर यहाँबाट चाहिँ फर्स्ट स्टेपमा 1,66,000बाट काम सुरुवात गरेको हौँ।
त्यसो 1,66,000बाट सुरु गरिसकेपछि अहिले 15 लाखको लगानी लगाएर हामीले सुरु गरिसकेका छौँ।
लगानी हजुर सुरु गरिसकेको
अब यहाँ च्याउ उत्पादन गरिसकेपछि बजारमा लैजाने के कस्ता समस्याहरू छन्? थुप्रै गुनासाहरू छन्, कृषकले बजार चाहिँ पाउँदैन भन्ने छ।
होइन। अहिलेसम्म चाहिँ अब हामीले गरेको हिसाबमा चाहिँ बजार नै नपाउने अवस्था चाहिँ देखिएको छैन। बजार नपाएका साथीहरू पनि हुनुहुन्छ देखिएको छ। हामी बजार जान्छौँ दैनिक रूपमा चाहिँ कालीमाटी बजार, तपाईँको बल्खु, जडीबुटी अहिले खुलेका विभिन्न किसिमका अरू अरू बजारमा पनि हामी दिनको एकचोटि परिचालित भएर साथीहरू सबैजना खटिएका छौँ। कुन ठाउँमा कुन सामान कस्तो चाहिन्छ, के चाहिन्छ, हामीले चाहिँ एउटा तपाईँको चाहिँ के भन्छ चाहिँ सबै कुराहरू कोर्डिनेसन गरेर साथीहरूलाई ल्याएर चाहिँ यस्तो यस्तो हुँदैछ, यस्तो गर्दैछौँ, यो हुँदैछ, आजको रेट यस्तो छ, भोलिको रेट यस्तो हुँदैछ, हिजो यस्तो थियो, सबै कुराहरूमा चाहिँ हामी चाहिँ तयारी भएकै साथले चाहिँ हामी यहाँ लागेका हौँ। अनि बजारै नपाउने हिसाबले त हामी यहाँ लागिरहेर चाहिँ भएका किसान साथीहरूको पैसा डुबाइदिन चाहेको त हामीले होइन। नितान्त कुरा गर्नु पर्दाखेरि भएका साथीहरूलाई ल्याएर चाहिँ आउने साथीहरूलाई पनि ल्याउने भएको हिसाबले पनि ल्याउने भएको हिसाब पैसा डुबाइदिने हिसाबले होइन कि हामी नितान्त चाहिँ भएको प्रोफिट सबै साथीहरूलाई खुवाउने र यस्ता सम्भावना यो परियोजनालाई हामी नमुना परियोजना बनाउन चाहेका छौँ।
भनेपछि तपाईँहरू जो सामूहिक खेतीमा लाग्नु भएको छ, अब अरू जस्तै अन्य योभन्दा विगतमा जसरी सामूहिक खेती गर्ने या अरू कुनै बिजनेस गर्ने साथीभाइहरू जसरी छुट्नुभयो त्यसरी छुट्नुहुन्न?
छुट्दैनौँ, अहिलेसम्म छुट्ने लक्ष्य छैन, छुट्दैन, छुटिँदैन। प्रष्ट कुरा, तपाईँको साथीहरूलाई हामीले welcome गर्छ। हामीले चाहिँ अब नसक्ने घरीमा पनि साथीहरूलाई बोलाएर यस्तो हुँदैछ, यस्तो भइरहेछ, हामी प्रत्येक चाहिँ एक एक हप्तामा साथीहरू कार्य समिति साथीहरूलाई बोलाएर मिटिङ गराइरहेका छौँ। यो हुँदैछ, यस्तो हुँदैछ, आजको यस्तो भयो, यो हप्तामा यस्तो भयो, सबै कुरा देखाइरहेको छौँ। पारदर्शिता तरिकाले भइछ भने किन छुटिरहनु पर्यो, यसो जरुरतै छैन।
यहाँलाई
हजुर नमस्ते। हजुर
के छ, यहाँ सामूहिक रूपमा च्याउ खेती सञ्चालन गरिरहनु भएको छ र यहाँ थुप्रै युवाहरूलाई अहिले कृषि क्षेत्रमा जुन प्रकारको एउटा चाहिँ समस्याहरू देखेका छन् त्यो विषयमा कुराकानी गर्नेछौँ। यहाँ युवा पनि हुनुहुन्छ र यहाँ आकर्षक रूपमा च्याउ खेती उत्पादन गरेर स्वरोजगार बन्ने प्रयास पनि गरिरहनु भएको छ। पहिलो कुरा यहाँ परिचयबाट सुरु गरौँ, यहाँको परिचय दिनु पर्यो।
सम्पूर्ण दर्शकवृन्द नमस्ते। म विजय सापकोटा, म चाहिँ यस महालक्ष्मी च्याउ कृषक समूहको सदस्य र अहिले यो समूहले सञ्चालन गरेको सामूहिक च्याउ खेती परियोजनाको चाहिँ नि सचिवको रूपमा म काम गरिरहेको छु।
अहिले
र मेरो चाहिँ अन्य परिचय चाहिँ म च्याउ उत्पादक किसान सङ्घ नेपालको केन्द्रीय सदस्य र एक नम्बर प्रदेश सचिव हो।
यहाँ कहिलेदेखि सुरुवात गर्नुभयो र कति लगानीमा र कति युवाहरूलाई यहाँ जोड्नु भएको छ, हाम्रा सम्भावनाहरू च्याउबाट के कस्तो छ, यो विषयमा अलिकति जानकारी दिनुहोस् न।
फर्स्ट अफ अल हामीले चाहिँ अहिले यो पहिलो परियोजना हामी सञ्चालन गरिरहेका छौँ। यो परियोजना किन सञ्चालन गरे भन्दाखेरि व्यक्तिगत रूपमा सबै ठाउँमा व्यक्तिगत लगानी अलिकति त्यो चाहिँ जुटाउनलाई अलिक गाह्रो हुन्छ। त्यो पछाडि हामीले चाहिँ सामूहिक लगानी थोरै भए पनि अब मसँग चाहिँ मानिलिउँ 10,000 रुपियाँ मात्रै छ, तर म च्याउ खेती गर्न चाहिरहेको छु। मसँग 50,000 मात्रै छ, च्याउ खेती गर्न चाहिरहेको छु र त्यसलाई व्यवस्थित तरिकाले गर्न चाहिरहेको छु। त्यहाँ पुँजी, प्रविधि, सिप, सुरक्षाका कुराहरूलाई एकै ठाउँमा ल्याएर चाहिँ काम गर्न चाहिँ अलि असम्भव, एकै ठाउँमा गर्दाखेरि सम्भव हुने र चाहिँ विकेन्द्रीकृत भएर गर्दाखेरि असम्भव हुने चाहिँ हामीले निष्कर्ष निकालेर चाहिँ यसलाई चाहिँ हामी कसरी हुन्छ एकीकृत गरेर यस्ता समूहहरू नेपालभरि 753वटा स्थानीय निकायहरूमा पुर्याउने यो पहिलो लक्ष्य हो। यसमा हामीले पहिलो लन्च गरेका छौँ। यो सक्सेस भइसके पछाडि आगामी यो च्याउ खेती मात्रै होइन, हामीले यस्ता तरकारीजन्य, पशुजन्य, फलफुलजन्य उत्पादनहरूलाई चाहिँ हामीले नेपालभरि व्यापक रूपमा लाने चाहिँ हाम्रो योजना छ। त्यो योजनाका लागि जुन पहिलो परियोजनामा हामी उत्साहवर्धक ढङ्गले हामी अगाडि बढिरहेका छौँ, यो एकदमै सुखद र खुसीको कुरा हो।
अब जस्तो कि अहिले च्याउ विभिन्न क्षेत्रमा, कृषि क्षेत्रमा लगानी लगाइसक्ने कुरामा अलिक किसानहरू या जो पनि बाहिरबाट हेर्दाखेरि जोखिम छ र बजारको व्यवस्थापन पनि छैन, उत्पादन गरेर मात्र पनि हुँदैन र बाहिरबाट आएका सामानहरूले हाम्रो कृषकले उत्पादन गरेको उत्पादनलाई, वस्तुलाई चाहिँ अब मूल्य नपाएर घाटामा परेको गुनासोहरू आइरहेको छ। यो विषयमा यहाँहरू के भन्नुहुन्छ, कस्तो छ अवस्था, बजारको अवस्था कस्तो छ?
होइन, अब कुनै पनि क्षेत्रको समस्या हुनु स्वाभाविक कुरा हो, किन सम्भावना साथसाथै समस्याहरू पनि हुन्छन्। र नेपालमा अब आफै पनि यो देश अलिकति अल्पविकसित, अविकसित देश होइन। यहाँ राजनीतिक चाहिँ तपाईँका विभिन्न समस्याहरू छन्, राज्य सञ्चालन व्यवस्था ठिक ढङ्गले भइरहेको अवस्था छैन। त्यो हुँदाखेरि अब यो कृषि क्षेत्र समस्यामा पर्नु भनेको स्वाभाविक कुरा हो। र अर्को कुरा यो प्राकृतिक रूपमा पनि कृषि पेसा व्यवसाय भनेको चाहिँ जोखिमपूर्ण व्यवसाय हो। यसमा तपाईँको चाहिँ नि हामीले व्यवसाय गर्दाखेरि हार्डवेयर गरे जस्तो होइन, हार्डवेयरमा न कुहिन्छ, न बिग्रिन्छ, न हावाले, न बतासले, न घामले, न बाढीले, न पहिरोले दुःख दिन्छ। तर हामीले यावत खालका चाहिँ नि त प्राकृतिक प्रकोपहरू, कृत्रिम प्रकोपहरू चाहिँ नि झेल्नुपर्ने हुन्छ होइन। त्यो झेलेर अनि चाहिँ तपाईँको बजारका समस्याहरू पनि झेलेर, राजनीतिक समस्या, बन्द हडतालहरू पनि झेलेर होइन, घुस भ्रष्टाचारका चाहिँ समस्याहरू पनि झेलेर, पुँजी, प्रविधि, सिप र सुरक्षाका चाहिँ जुन कमीहरू छन् हामीसँग, ती कुराहरू त हामीले स्वाभाविक रूपमा झेलिरहेकै छौँ। तर अब हुँदाहुँदै हामीले अब यो देशमा चाहिँ उत्पादनै नगर्ने, हामीले चाहिँ खाद्यान्न यो यस्तो उर्वर शक्ति भएको देश होइन, यहाँ चाहिँ तपाईँको कृषि प्रधान देश भनेर हामी भनिरहेको छौँ। अब हामीले चाहिँ यो पेसालाई प्रवर्धन नगर्ने हो भने, यो पेसालाई चाहिँ सरकारलाई दबाब नदिने हो भने, हामी व्यक्तिगत रूपमा चाहिँ यसलाई बढाउने चाहिँ प्रयत्न नगर्ने हो भने त पलायन भएर जान्छ होइन।
होइन? बाँच्नु त पऱ्यो नि त। सर्वप्रथम सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त बाँच्नु हो। बाँचिसकेपछि अरू कुराहरू सोचौँला, गरौँला, होइन? त्यसको लागि सबैले अरू पेसा व्यवसाय गरे भने कृषि उत्पादन त हुँदैन। कृषि उत्पादन भएन भने मानिलियो भोलिका दिनमा चाहिँ भारत, चाइना जस्ता देशहरूलाई आफूलाई खाना नपुग्ने अवस्था भयो भने त उसले त हाम्रो देशमा त निर्यात त गर्दैन नि। निर्यात गरेन भने हामी त भोकभोकै मर्छौँ, होइन? त्यो अहिले जुन हामी आयातमुखी अर्थतन्त्र, कृषि अर्थतन्त्र छ, त्यो आयातमुखी कृषि अर्थतन्त्रलाई जसरी हुन्छ एनी how any cost, साम दाम दण्डभेद लगाएर सरकारदेखि लिएर तपाईँको चाहिँ नि हामी आम नागरिकले पहल गरेनौँ भने केही पनि हुनेवाला छैन। त्यो कारणले गर्दाखेरि नाफा चाहिँ अब वास्तविकता कृषि पेसामा तपाईँको त्यति धेरै नाफामुखी छैन, यसलाई व्यवस्थित तरिकाले लान सकिरहेको छैनौँ। यसका नाफा नहुनु बजार मात्रै ठुलो कारण होइन, यसमा हामीसँग पुँजीको अभाव छ, प्रविधि हामीले भित्राउन सकिरहेको छैनौँ, सिपको चाहिँ नि व्यवस्थापन भएको छैन, सिप सरकारले दिन सकिरहेको छैन, गैर सरकारी सरकारी सङ्घ संस्थाहरूले यसलाई सिपको व्यवस्थित तपाईँको चाहिँ नि जुन सिप दिनुपर्ने हो नागरिकलाई, कृषकलाई, त्यो सिप दिन सकिरहेको अवस्था छैन। र अर्को कुरा सुरक्षाको ग्यारेन्टी छैन नेपालमा। त्यो भइसकेपछि यो कृषि पेसा आफैमा जोखिमपूर्ण, त्यसमा पनि तपाईँका यी कुराहरूको कमीले गर्दाखेरि नाफामुखी बनाउन सकिरहेको अवस्था छैन। तैपनि हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। अहिले हामी नाफा नभए पनि, घाटामा नभए पनि, हामी नाफा कमाउन पनि सकेका छैनौँ, घाटामा पनि छैनौँ, तैपनि हामी प्रयत्न गरिरहेका छौँ यसलाई कसरी नाफामा लान सकिन्छ। त्यसकै उपज हो यो हामीले सामूहिक च्याउ खेती कार्यक्रम, सामूहिक खेती कार्यक्रमहरू हामीले जुन नेपालमा लन्च गरिरहेका छौँ। यही समस्याहरूलाई समाधान गर्नका लागि हामीले चाहिँ जस्तो सामूहिक रूपमा चाहिँ मसँग भएको कुराहरू अर्को साथीसँग नहुन सक्छ, अर्को साथीसँग भएको कुराहरू मसँग नहुन सक्छ। त्यो एउटा टिमवर्क गर्दाखेरि त्यहाँनिर पुँजी, प्रविधि, सिप, सुरक्षा जस्ता कुराहरूलाई तादात्म्य मिलाउन सकिन्छ कि भनेर हामीले यो प्रयत्न गऱ्यौँ। त्यसमा हामीले बजार व्यवस्थापन गर्न सक्छौँ, त्यसमा हामीले चाहिँ पुँजीलाई कलेक्सन गर्न सक्छौँ, होइन? त्यसमा हामीले चाहिँ प्रविधि ल्याउनलाई सरकारलाई दबाब दिन सक्छौँ अथवा प्रविधि ल्याउनको लागि चाहिँ विभिन्न ठाउँहरूमा जान सक्छौँ, सुरक्षाका कुराहरूमा सरकारलाई दबाब दिन सक्छौँ भनेर हामी एकीकृत भएका हौँ।
हाम्रो युट्युब च्यानलबाट अहिले जसरी तपाईँले कुरा उठाउनुभयो, तपाईँ च्याउ किसान सङ्घको केन्द्रीय सदस्य समेत भइसक्नु भएको रहेछ।
हजुर सर।
अब अहिले किसानलाई कसरी माथि उठाउने सोच बनाउनु भएको छ र अबका जे च्याउ किसानमा आउने कृषकहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँहरूले गरिरहेको युवाहरूलाई पनि के सन्देश दिन चाहनुहुन्छ यो सामूहिक खेतीबाट? र अर्को कुरा, तपाईँ जस्ता युवाहरू धेरै विदेशतिर पलायन भइरहेका छन्, अब यस्ता युवाहरूलाई के सन्देश दिन खोज्नुभयो यो सामूहिक खेती गर्दा?
सर्वप्रथम हजुर धन्यवाद प्रश्नको लागि। हामीले चाहिँ अब यही अब जस्तो हामी च्याउ खेती गर्न चाहने, गोलभेडा खेती गर्न चाहने, अन्य विभिन्न तरकारी खेतीहरू, फलफुल खेतीहरू गर्न चाहने किसानहरूलाई चाहिँ हामीले सर्वप्रथम त यो परियोजना मार्फत हामी समेट्नेछौँ। सामूहिक परियोजनामा हामी तपाईँको चाहिँ लगानी योग्यता क्षमतालाई चाहिँ हेरेर हामीले विभिन्न चाहिँ नि जिम्मेवारी दिएर, कर्मचारीमा नियुक्ति गरेर अथवा सम्बन्धित कार्यक्षेत्र चाहिँ नि जिम्मा दिएर हामीले चाहिँ नि पहिलो कुरा स्वरोजगार बनाउनेछौँ, दोस्रो कुरा लगानीको व्यवस्थापन गर्नेछौँ र तेस्रो कुरो उत्पादनमा जोड्नेछौँ, होइन? त्यसको लागि चाहिँ हामीले व्यापक रूपमा अब यो एक्लो प्रयासले हाम्रो यो चाहिँ नि अहिले तत्कालीन चाहिँ जनशक्तिले मात्रै सम्भव छैन। हामीसँग फ्रेस सृजनशील युवाहरू जोडिनु पर्यो। त्यसको लागि हामी खुल्ला छौँ, हामीले सहकार्य गर्न तयार छौँ। सहकार्यको लागि हामीले ढोका हामी सधैँभरि खुल्ला राख्नेछौँ। र अर्को कुरा भनेको चाहिँ नि हामी च्याउ उत्पादक किसान सङ्घले त्यस्ता मान्छेहरूलाई तत्कालै हामीले चाहिँ नि स्वरोजगारमा व्यक्तिगत रूपमा पनि कुनै पनि च्याउ खेती नै गर्न चाहन्छु भन्नुहुन्छ भने पनि हामी सिपको ग्यारेन्टी दिन्छौँ, होइन? सम्बन्धित ठाउँहरूमा सुरक्षाको लागि बिमादेखि लिएर सरकारका अनुदानका कार्यक्रमहरूमा जोडाउनेदेखि लिएर यसका चाहिँ विभिन्न पुँजी लगानीका लागि ब्याङ्कसँग जोडाउनेदेखि लिएर हामीले चाहिँ नि प्रविधि कहाँबाट कस्तो प्रविधिहरू भित्राउने यी कुराहरूलाई हामी जोडाउनको लागि हामी निःशुल्क तत्पर रहनेछौँ। जहिले पनि हाम्रो सङ्घ संस्थाहरूको काम भनेको त्यही नै पनि हो र हामी त्यो यति एग्रेसिभली, यति चाहिँ तदारुकताका साथ हामी लागिरहेका छौँ कि हामीले मेची महाकाली राष्ट्रिय च्याउ जागरण अभियान जस्ता अभियानहरू गरेर चाहिँ नेपालमा हामीले चाहिँ नि किसानहरूलाई जोडिरहेका छौँ भने अब त्यसरी नै हामीले चाहिँ जो चाहिँ अब विभिन्न चाहिँ क्षेत्रहरूमा जोडिन सकिरहनु भएको छैन, जानकारीहरू पाउनलाई चाहिँ अप्ठ्यारो भइरहेको छ भने हामीले चाहिँ हाम्रो च्याउ उत्पादक किसान सङ्घ मार्फत र हाम्रो यस सामूहिक च्याउ खेती कार्यक्रम मार्फत, महालक्ष्मी च्याउ समूह मार्फत र म मेरो व्यक्तिगत तर्फबाट पनि मैले गर्न सक्ने सहयोग गर्छु। त्यसको लागि मैले सल्लाह सुझावदेखि लिएर सम्बन्धित ठाउँमा जोडाइदिनेदेखि लिएर सबै हामी सहयोग गरिरहेका छौँ र गर्छौँ पनि।
ल, धन्यवाद यहाँलाई, यहाँसँग लामो हामीलाई समय मिलाइदिनु भयो।
हस्, धेरै धेरै धन्यवाद मेरो चाहिँ नि कुरा राख्नलाई। हाम्रो चाहिँ जुन यो परियोजनाको विषयमा र हाम्रो च्याउ उत्पादक किसान सङ्घको चाहिँ आगामी चाहिँ नि योजनाहरूको विषयमा कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्ते।